नेपाली भाषा, साहित्य, संस्कृति अनि परम्पराको संरक्षण संवर्धनका निम्ति वर्ष 2013बाट कार्यरत हाम्रो स्वाभिमान ट्रस्टले आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको अवसरमा राष्ट्रिय पुरस्कार विजेताहरूको घोषणा गरेको छ। यस घोषणा ट्रस्टका महामन्त्री, अधिवक्ताअनि सामाजिक अभियन्ता प्रेम छेत्रीद्वारा गरियो। प्रसिद्ध कवि लेखक स्वर्गीय श्री हरिप्रसाद गोर्खा राईको नामबाट हरिप्रसाद गोर्खा राई स्मृति पुरस्कार-२०२१ नेपाली लेखनको क्षेत्र गरिएको योगदानका निम्ति नारी लेखिका डाक्टर साङ्मु लेप्चालाई उनको बाल उपन्यास वन संसारका लागि दिइनेछ। राष्ट्रका धरोहर प्रसिद्ध कवि स्वर्गीय वीरेन्द्र सुब्बाको नाउँमा वीरेन्द्र सुब्बा स्मृति साहित्य पुरस्कार-२०२१ नेपाली कविताको क्षेत्रमा गरिएको कार्यका निम्ति किशन प्रधानलाई उनको कविता संग्रह जुनकीरीको उज्यालो र पाइतालाको गीतका लागि दिइनेछ। यसरी प्रसिद्ध समाजसेवी एवं नेपाली भाषाका विद्वान प्राध्यापक गोपीनारायण प्रधानको नाउँमा गोपीनारायण प्रधान स्मृति सम्मान नेपाली साहित्य, कला र समाजका लागि वरिष्ठ साहित्यकार श्री के. बी. नेपालीलाई सम्मानित गरिनेछ। यसरी नै नेपाली भाषा, साहित्य एवं संस्कृतिको संरक्षण र संवर्धनको क्षेत्रमा गरिएका योगदानका लागि सर्वोत्तम राष्ट्रिय सम्मान नेपाली साहित्य सम्मानद्वारा भारतीय नेपाली साहित्यका सक्रिय कवि अनि समीक्षाकार सुकराज दियालीलाई प्रदान गरिनेछ।
नमस्कार। हाम्रो स्वाभिमान ट्रस्ट केन्द्रीय समितिद्वारा आज नेपाली भाषा अनि साहित्यमा उत्कृष्ट कार्य गर्ने व्यक्ति अनि स्रष्टाहरूलाई सम्मान अनि पुरस्कारको घोषणा गरिएको छ, जसको जानकारी हजुरहरूलाई केही दिन अगावै हाम्रा स्वाभिमान ट्रस्टका केन्द्रीय मन्त्री अधिवक्ता श्री प्रेम छेत्रीज्यूले दिइसक्नु भएको छ। सोही अनुरूप आज सम्पन्न भएको अनलाइन भानु जयन्ती कार्यक्रमबाट नै केन्द्रीय मन्त्री प्रेम छेत्रीज्यूले यस पुरस्कार अनि सम्मानको घोषणा गर्नुभएको छ र पुरस्कृत अनि सम्मानित व्यक्तित्वहरूको नाम यस प्रकार छ। हरिप्रसाद गोर्खा राई स्मृति साहित्य पुरस्कार उपन्यास, बाल उपन्यासको निम्ति डाक्टर साङ्मु लेप्चालाई प्रदान गरिनेछ। सोही अनुरूप कविताको क्षेत्रमा जुनकिरीको उज्यालो र पाइतालाको गीत शीर्षक कविता सङ्ग्रहको निम्ति कवि किशन प्रधानलाई प्रदान गरिने निर्णय भएको छ। क्षमा गर्नुहोला, मैले डाक्टर साङ्मु लेप्चाको बाल उपन्यासको नाम भन्न बिर्सेछु। उहाँको बाल उपन्यासको शीर्षक छ वन संसार। सोही अनुरूप नेपाली भाषा अनि साहित्यको निम्ति निरन्तर कार्य गरिरहनुभएका व्यक्तित्व आसाम लामडिङ निवासी श्री के.बी. नेपालीज्यूलाई प्राध्यापक गोपीनारायण प्रधान स्मृति सम्मान प्रदान गर्ने निर्णय गरिएको छ। यो एउटा सम्मान अनि दुईवटा पुरस्कारको चयनको निम्ति केन्द्रीय समितिको निर्देशअनुसार हाम्रो स्वाभिमान ट्रस्ट उत्तर पूर्व आञ्चलिक समितिका अध्यक्ष श्रीमती मञ्जुला तामाङ अनि केन्द्रीय समितिबाट मनोनित भाषा सङ्ग्रामी श्री युवराज भट्टराईको संयोजकत्वमा गठित एक विज्ञ निर्णायक मण्डली वा जुरीहरूद्वारा चयन गरिएको जानकारी म हजुरहरूलाई गराउन चाहन्छु। र अर्को एउटा विशिष्ट सम्मान, जसको सम्मानको नाम छ नेपाली साहित्य सम्मान, र यो सम्मानको चयनको निम्ति केन्द्रीय समितिले आफूमा रहेको अधिकार अनुरूप आफ्ना विभिन्न स्रोत अनि अनुसन्धानद्वारा प्राप्त सूचना अथवा जानकारीको आधारमा युवा कवि समीक्षकार श्री सुकराज दियालीलाई प्रदान गर्ने निर्णय गरिएको पनि म यसै विज्ञप्तिद्वारा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।